नमस्कार, नेपाल भिजन टिभीमा तपाईलाई स्वागत छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा विश्व हिन्दू महासंघले पोखरामा आयोजना गरेको पदयात्राको भिडियो आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। सो पदयात्रामा सयौंको संख्यामा धार्मिक संस्थाहरू, आमा समूहहरूले विभिन्न झाँकी प्रस्तुत गर्दै भजन र नृत्यसहित पोखराको सभागृह चोकदेखि केदारेश्वर महादेव मन्दिरसम्म पुगेका थिए।
सबै भक्तजनहरूमा विनम्र अनुरोध छ, जुन हामीले धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्न हाम्रो कर्तव्य पुरा गर्नको लागि हामी यहाँ शोभायात्रामा सहभागी भएका छौँ। यसमा आज विशेष अवसर के छ भने हाम्रो माझ प्रमुख अतिथि यस नेपालकै प्रख्यात गुरुजी हुनुहुन्छ। उहाँ मुक्तिनाथ धामका पीठाधीश हुनुहुन्छ। उहाँ
सही भन्नु।
समस्त धामहरूको, नेपाल राष्ट्रपति भगवान हिन्दू राष्ट्र नेपालको सम्पूर्ण भक्तजनहरू, समय परिस्थिति अनुसार यो वर्षाको समय हुँदा अब पानी पर्नेछ, वर्षाको एउटा स्वाभाविक भइगयो। पानी परेछ भने हामीलाई पनि अब चलाउन गाह्रो हुन्छ। भगवानको कृपाले यो शोभायात्रामा बडा शीतल भगवानलाई सेवा गरिरहेका छौँ र भगवानलाई हामी शीतल भएका छैनौँ भन्ने सोचेर भगवानप्रति समर्पित एकाग्र भएर सबै शोभायात्रामा नभइकन, दायाँ बायाँ यताउता नगरिकन भगवानप्रति एकाग्र मन लगाएर भगवानको भजन कीर्तन गर्दै अगाडि बढौँ। साथीहरूले घन्टी खोलेर मादल भजन गर्ने, नगर्नेले ताली बजाउने नभए शोभायात्रामा लापत्ता रूपमा बसेर आत्मिने हुन्छन्, कोही त्यस्तै हुन्छन्। त्यसमा हामीले पनि ख्याल पुर्याएर हाम्रो यात्रालाई बडा धैर्यताका साथ अगाडि बढाउनुको लागि यहाँहरू सबैप्रति विनम्र अनुरोध छ। यहाँहरूले आफ्नो धर्म संस्कार संस्कृतिका लागि कुनै पनि प्रभाव हुने छैन।
औचित्य
संस्कार संस्कृति संरक्षणका खातिर उहाँहरूले वेद विद्या आर्जन गर्दै हुनुहुन्छ। त्यही वेद विद्या नै यो संसारको मूल जरो हो। धर्मको जरो नै वेद विद्या हो, जहाँ कि यो अनन्त अथवा यो वेद विद्या आश्रमका पेटुकहरू हाम्रो शोभायात्राको सबभन्दा अघिल्लो पन्क्तिमा हुनुहुन्छ। उहाँहरूले यो देशलाई धर्म संस्कार।
बसौँ झलैमा अघिनाको झलैमा हो कति बसौँ झलैमा अघिनाको झलैमा हो कति।